के भन्दै हुनुहुन्छ? होइन होला।
कस्तो होइन होला?
आमा, ममता दिदी त्यस्तो बुझ्ने मान्छे, उहाँले यस्तो गर्न सक्नुहुन्न।
आमाले भन्नुभएको हाम्रो ममता र त्यो दोर्जे छ नि केही न केही कामको लठक, तिनीहरू खै कता पो गएको छन् रे।
तिमीले पनि पछि गएर मलाई धोका दियौ, हेला गर्यौ भने त मेरो जाने ठाउँ कहीँ पनि छैन, म त सिधै मर्ने हो।
हेर, तिमीले यसरी साथ दिन्छौ भनेर मैले सोचेको पनि थिएन। बिहे नै गरेर आयौ, मेरो श्रीमती भयो। म तिमीलाई कहिले पनि दुःख दिन्न ममता।
ला, ढोकामा त चाबी लाएर रहेछ मानव बाबु। अब के गर्ने मानव बाबु?
अब के गर्ने काका, घरमा नभएपछि अन्त खोज्न जानुपर्छ, जसरी भए पनि पत्ता लगाउनै पर्छ। हिँड्नुहोस् न।
अब मलाई लाग्दैछ मलाई त्यसैले मार्न खोजेको हो। त्यसले मलाई मार्न खोजी, त्यो कुरा त मैले जसरी पनि थाहा पाइहाल्छु। अनि आमाले मार्छ भनेर मेरो गालीबाट बच्न त्यो पहिले हिँडेको हो।
त्यसो भए मेरो कसम खाएर भन, तिमी मलाई कहिले पनि धोका दिन्न भनेर।
म तिमीलाई कहिले पनि धोका दिन्न। यो कुरामा तनाव नगर, तिमी ढुक्क भएर बस।
कहाँ के गर्दै रहेछ त्यो?
केही खबर पाइनँ आमा, जताततै खोज्यो कतै भेटिएन। अब टङ्क बालाई अनि भवन काकालाई लगेर त्यसो घरमा गएँ, घरमा पनि छैनन्। खै के हो के हो, मैले त केही मेलोमेसै पाउन सकिनँ।
एक हप्ता भइसक्यो, अहिलेसम्म आएका छैनन्। अब तिनीहरू यता आउँदैनन्, उतै बस्छन्। फेरि तिनीहरूलाई यहाँ आउनलाई लाज पनि त हुन्छ नि।
कति त्यसो कुरा गरे, कति त्यसो कुरा गरे।
जब तिमीले मेरो घरमा पाइला टेक्यौ, मेरो घर नै पवित्र भयो। अब यो घर सम्हाल्ने बिगार्ने सबै छोरी मान्छेको हातमा हुन्छ भन्छन्। मलाई आशा छ तिमी यो घरमा आइसकेपछि सधैँ खुसियाली छाउनेछ।
सुन्नु न, अनौठै भएछ त।
के भएछ?
यति राति मानव दाइ र पूजा दिदी खेतमा बत्ती बालेर काम गर्दैछन् रे।
लो हो र?
पूजा, तिमीलाई निद्रा लाग्यो जस्तो छ, जाऊ बरु गएर सुत, म एकछिन काम गरेर आउँछु।
हे भगवान, हामीले जे सुनेका छौँ यो सबै कुरा झुटो भइदियोस्।
ए दोर्जे दाइ, ममतालाई भगाएर लग्यो भनेर त गाउँभरि हल्ला छ त, फेरि यही गाउँमा फर्केर आउनुभएछ त।
जे भए पनि आफ्नै गाउँ घर हो, नआएर कहाँ जानु त?
के तिमीले ममतासँग बिहे गरेको कुरा साँचो हो?
हो, उनी पनि एक्लै, म पनि एक्लै, हामी दुईजनाको मन मिल्यो अनि बिहे गऱ्यौँ।
ए, नयाँ नयाँ बुढीलाई पानी लिन नपठाएर तपाईँ चाहिँ किन आउनुभएको नि?
होइन, उनको पनि माइत नजिक छ, सुरु सुरुमा अलि अप्ठ्यारो लाग्छ कि भनेर म आफै आएको। बिस्तारा बिस्तारा उनी पनि आइहाल्छिन् नि।
ल ल, जे भए पनि दाम्पत्य जीवनको शुभकामना है। जोडी चाहिँ चटक्क मिलेको छ।
ल ल दाइ, पानी भर्नु।
सुन्नु न बुढा, पहिला पो हामी धेरैजना थियौँ, खाना पकाउन पनि धेरै समय लाग्थ्यो। अहिले त हामी दुईजना मात्रै छौँ। बरु यसो गरौँ न, जाउँ खेततिर गएर काम गरौँ। भोक लाग्यो भने उतै चिउरा सिउरा किनेर खाउँला।
होइन पूजा, हिजो पनि रातभरि काम गरेको, सधैँभरि यसरी हुँदैन, खाना त खानै पर्छ।
हेर्नुहोस् बुढा, मलाई त एकदमै तनाव भएको छ। खानातिर भन्दा नि बरु कामतिर ध्यान दिउँ। आखिर भोक लागेपछि जे खाँदा नि भइहाल्छ नि।
त्यो त हो, तिमीले भनेको कुरा पनि ठिक हो। ल हुन्छ नि त, जाउँ।
हुन्छ।
ममता, गएर त पानी लिएर आएँ। सबैजनाले भन्दै थियो ममतालाई पानी लिन किन नपठाएको भन्दै थियो। अब हाम्रो नेपाली समाज यस्तै त हो नि, महिला दिदीबहिनीहरूले केही कुरा पाउनै नहुने, काटिहाल्ने।
ए छोडिदेऊ न त, अब मलाई पनि लाज लाग्छ, अलि दिन कहीँ पनि जान्न के। फेरि अलि दिन पछाडि त घरको काम सबै म आफै गरिहाल्छु नि।
अनि अर्को कुरा, म पानी लिएर आउँदै थिएँ, तिम्रो बुहारीसँग भेट भयो,
कुन बुहारीसँग?
अस्मितासँग।
ए हो र? अनि के भने त त्यसले?
भन्न त केही पनि भनिनँ, रिसाएर मलाई हेर्दै थिए, म त केही नबोलिकन फटाफट आएँ।
अँ, तिनीहरूसँग त चुप लाएर हिँडेकै राम्रो हुन्छ। फेरि त्यो अस्मिता र मीनाक्षी त गतिला पनि छैनन्, तिनीहरूसँग हामी नजिक नभएकै राम्रो। तर मलाई त्यो पूजाको चाहिँ एकदमै धेरै माया लाग्छ। त्योसँग एकचोटि भेट्न मन लागेको थियो। भेटेर आमा रिसाउनु भएको छ कि छैन, अनि भाइ पनि रिसाएको छ कि छैन भनेर एकचोटि सोध्न मन लागेको थियो।
ममता, अहिले कतै जाने कुरै नगर।
बाबा, तपाईँले यो के गर्नुभएको?
बाबा, किन बोल्नुहुन्न? हजुरले बिहे गर्नुभयो रे भन्ने सुनेर हामी मामा घरबाट सिधै यहाँ आएका हौँ। बाबा, हजुरले के बिहे गर्नुभएको हो र?
बाबा, उहाँ नै हो सानो मम्मी। हेर्नुहोस्, हामीलाई सानैमा आमाले छोडेर जानुभयो। हामीले सानैदेखि दुःख कष्ट पाएर हुर्क्यौँ बढ्यौँ, तर आज आएर तपाईँले यो उमेरमा बिहे गरेको हामीलाई कति पनि चित्त बुझेको छैन। बरु हामी यही घरमा बस्छौँ, तपाईँलाई खाना पकाउँछौँ खुवाउँछौँ भन्दा तपाईँले होइन म कता कता हिँड्छु, तिमीहरू दुइटै मामा घर जाऊ भनेर हामीलाई पठाउनु भयो। के तपाईँले यहाँ बिहे गरेर बस्नका लागि हामीलाई मामा घर पठाउनु भएको हो? बाबा, यो त तपाईँले हामीमाथि ठुलो अन्याय गर्नुभयो।
बाबा, हामीले के नि नराम्रो गरेको थियौँ र हजुरले बिहे गर्नुभयो? बाबा, हजुरले बिहे नै गर्नको लागि हामीलाई मामा घर पठाउनु भएको रहेछ होइन त? म त कहिले बिहे गर्दिनँ भन्ने मान्छेले हजुरले किन यस्तो गर्नुभयो?
छोरी, तिमीहरू भित्र जाऊ, पछि कुरा गरौँला, भित्र जाऊ।
दोर्जे, यो दुईजना तिम्रो छोरीहरू हो?
ममता, कुरा अर्कै छ।
यो सब कुराहरू तिमीले मलाई पहिले नै किन भनेनौ? किन भनेनौ?
ममता, नरिसाउ न, मेरो पहिल्यै बिहे भइसक्यो हो। यो दुईटी मेरै छोरी हो र मेरो श्रीमतीले मलाई छोडेर गएकी हो। त्यही भएर मैले छोरीहरूलाई यहाँ राखेर रेखदेख गर्न सकिनँ। म आफू कता हिडडुल गरिरहनु पर्ने मान्छे, त्यही भएर मैले दुईटीलाई मामा घर पठाइदिएको। तिमीलाई सबै कुरा भन्छु भन्ठानेको थिएँ, तर समय मिलेन।
मलाई एकदमै नराम्रो लाग्यो। तिमीले मलाई यो सब कुराहरू पहिले नै भनेको थियौ भने नि परिस्थिति अर्कै हुन्थ्यो।
होइन, कुरा यस्तो हो नि त ममता, तिमी आफैले भनेको होइन, मेरो पहिल्यै बिहे भएर घरबार बिग्रेर माइत आएर बसेको भनेर। त्यसमा मैले पनि त केही नराम्रो सोचिनँ। हो, तिम्रो जस्तो भएको थियो मेरो पनि त्यस्तै भएको। मेरो पनि त पहिल्यै बिहे भइसकेको थियो। घरबार बिग्रियो, बुढीले छोडेर गई। तिम्रो पनि घरबार बिग्रेको, मेरो पनि घरबार बिग्रेको। त्यसैले हामीले बिहे गऱ्यौँ। यति सानो कुरामा तनाव नलिउ न ममता।
सानो कुरा हो यो, सानो कुरा हो। तिम्रो लागि सानो कुरा होला, मेरो लागि सानो होइन।
प्लिज ममता, उसै त गाउँलेहरूले कुरा काटिरहेको छ। यसरी बाहिर बसेर नरहु न, हिँड भित्र जाउँ। हिँड न, आऊ भित्र जाउँ। बस। हेर छोरी हो, ममता पनि सुन, तिमीहरूलाई नै साथ दिनको लागि मैले बिहे गरेको हो। ममता तिमीहरूकै सानो मम्मी हो। म मात्रै घरमा हुँदाखेरि तिमीहरूले आमाको माया कहिले पनि पाएनौ। बिहान बेलुका तातो पकाएर दिने मान्छे पनि कोही भएन। तिमीहरूको स्याहार सुसार पनि भएन। त्यही भएर मैले बिहे गरेको।
अनि बिहे गर्छु भनेर हामीलाई तपाईँले किन नभन्नु भएको बाबा?
होइन, बाउको बिहे छोराछोरीले हेर्न हुन्न भन्ने परम्परा छ। फेरि तिमीहरूलाई नराम्रो लाग्ला भनेर नबोलाएको। अब भर्खर भर्खर बिहे गरेँ, 2-4 दिनपछि तिमीहरूलाई लिन जान्छु भनेर सोचिरहेको थिएँ, तर तिमीहरू आफै आयौ। अब पनि केही बिग्रेको छैन, सबै परिवार मिलेर बसौँला। हेर ममता, यथार्थ कुरा यही हो। तिमी बुझ्ने मान्छे छौ, मलाई थाहा छ। अब तिमी पनि चित्त नदुखाउ, छोरीहरू पनि चित्त नदुखाउ। हामी सबैजना मिलिजुली बसौँला।
आमा सुन्नु न,
लु, किन आत्तिरहेकी, के भयो?
त्यो दोर्जे त गाउँमा आएछ नि, धारामा पानी लिन आएको थियो, मैले भर्खरै भेटेकी थिएँ।
के भन्छ यो?
हो आमा, मैले अहिले भर्खरै भेटेकी थिएँ।
भगवान, कुलङ्गार फेरि मुन्टेछ। मानव पनि कहाँ गयो यतिखेर? मानव, ए मानव,
आमा, मानव दाइ र पूजा दिदी त बिहानै खेततिर जानुभएको थियो।
के रे, के रे, खेततिर गएका छन् रे? म पनि हेर्दै जान्छु खै।
नरौ न ममता, कति रोए कि? अब हामी सबैजना मिलिजुली बस्नुपर्छ। दुईवटी छोरी भएपछि तिमीलाई पनि त साथी हुन्छ। हरेक काममा हात बढाउँछन्, तिमीले मात्रै गर्नु पर्दैन, झन् तिमीलाई सहयोग हुन्छ। छोरीहरूलाई काम सिकाऊ, एउटीलाई भित्रको काम लगाऊ, एउटीलाई बाहिरको काम लगाऊ। अझ झन् तिमीले त बसी बसी खाँदा हुन्छ। अब सबै काम गर्ने छोरीहरू छँदैछन्, किन पिर लिन्छौ?
सबै काम छोरीहरूले गर्छन्।
एक त तिमीसँग बिहे गरेको आमाले मनै पराउनु भएको छैन, अनि त्यही माथि दुधुवटा छोरी देख्दाखेरि आमाले के सोच्नुभयो होला, अनि भाइहरूले के भन्ने होलान्। मलाई त एकदमै पिर परिरहेछ। अहिले आएर मैले किन बिहे गरेछु जस्तो भइरहेछ।
जे नहुनु भइसक्यो, त्यसो नभन न। म तिमीलाई कसरी सम्झाउँ ममता?
मानव, ए मानव, त्यो दोर्जे त घर आएको छ अरे, ममता पनि सँगै आएकी होली। लौ न जान त्यसो घरमा बुझेर आइज, हो कि होइन?
किन जानु? गाउँ छोडेर गएको यत्रो दिन भइसक्यो, फेरि त्यसकै घरमा गएर छुटाएर ल्याएर पाल्ने? त्यो केटाकेटी हो, भेडा बाख्रा हो?
अरे कस्तो अबुझ छ भने नि यो। जा न के जा, यसो सम्झाइ बुझाइ गरेर त्यहाँबाट छुट्याएर ल्याएर अन्तै बिहे गरिदिन मिल्छ क्या, जान।
हुँदैन आमा, पहिला हामीले बिहे गरिदिएर पठाएकै हो, फेरि पनि त्यसलाई छुटाएर ल्याएर फेरि बिहे गरिदियो भने तिन ठाउँ हुन्छ। के हाम्रो कामै त्यसको बिहे गरिदिने मात्रै हो? त्यत्रो जाने बुझे कि हामीभन्दा ठुली मान्छे, बच्चा पछि त होइन नि। उसले पो हामीलाई उल्टै सम्झाइ बुझाइ गर्नुपर्ने ठाउँमा हामीले उसलाई सम्झाउने हो? छोडिदिनुहोस्, जेसुकै होस्, मलाई यहाँ आफ्नो कामको तनाव छ, त्यत्रो त्यत्रो ऋण छ, कोही आउन् जाउन् मलाई मतलब छैन।
कस्तो होला यो त, छ्या।
टङ्क दाई, ओ टङ्क दाई, कता जानुभएछ?
ए भगवान् भाइ, किन र?
हेर्नु नि त, त्यो दोर्जे घर आएको छ अरे, जाउँ न एकपटक।
ए त्यो दोर्जे घरमा मरेछ, त्यो कुकुरलाई मैले पनि राम्रोसँग सम्झाउनु छ। लु जाउँ जाउँ।
ढोका लाउनु।
थुई अलक्षिणा, इज्जत फाला। अरे तँलाई पहिल्यै गएर मर्नु थियो त डाँडा पानी मुन्ट्यामै हुन्छ नि। तैँले मेरो इज्जत फाल्नुको लागि यो ठाउँ बाहेक कहीँ भेट्न छैन। हरे हरे, न जात मिल्ने न भात मिल्ने, होइन तैँले मेरो इज्जत फाल्नुको लागि यही ठाउँ भेटिस्? पुरानो गाउँमा पनि तिमीहरूले बदनाम गरेर बसी टिक्न दिएनौ, यो नयाँ गाउँमा आउन बाध्य बनायो। नयाँ गाउँमा आउँदाखेरि पनि तैँले मेरो इज्जत फाल्ने काम गरिस् होइन? थुइया नकसरी मर्न नसके कि? अनि को हुन् यिनीहरू?
यिनीहरू दुईटी मेरो छोरी हो।
के रे छोरीहरू रे? थुक्क तेरो बुद्धि सत्यानाशी। अब हुँदा हुँदा छोरछोरी भएको माथि गएर मरिस् होइन? अनि तिमी चाहिँ के भएको? यत्रा छोरीहरू छन् घरमा, छोरीहरूले के सोध्छन्? छोरीहरूको बिहे गर्ने बेलामा आफै बिहे गर्दा हेर्दा लाज लागेन अलिकति? अनि तँ चाहिँ सुन, आमा छिन् भनेर फर्केर नआइज मेरो घरमा। आजदेखि मेरो लागि तँ मरिस्, तेरो लागि म मरे, यो गाउँमै नबस, फर्केर नआइज मेरो घरमा, बुझिस् नि?
आमा,
ए
नरौ भने।
ओइ दोर्जे, तैँले यो के गरे? हँ, अलिकति लाज लाग्दैन? तैँले यो काम चाहिँ नराम्रै गरे हो। एउटै गाउँमा बसिसकेपछि यस्तो काम नि गर्ने हो? आफ्ना छोरीहरूलाई चाहिँ मामा घर पठाएर यो ममतालाई चाहिँ मैले बिहे गरेको छैन भनेर भ्रम पारेर बिहे गरेरै छाडिस् होइन? ऊ अहिले त छोरीहरू पनि आएछन्। हेर त यी कलिला नानीहरूको बिजोक। अब तेरो घर के हुन्छ थाहा छ? दिन रात झगडा हुन्छ। अनि तेरा छोरीहरू रुँदै हिँड्छन्, आमाले यस्तो व्यवहार गरी भन्दै हिँड्छन्। अनि तैँले छोरीहरूको कुरा सुन्ने कि बुढीको कुरा सुन्ने? तँलाई डाका। अब त तँलाई सबै गाउँलेले गोरु भन्छन्, तँलाई बदनामी। तँलाई मैले कति सम्झाउँथेँ, हाम्रो त इज्जतै फालिस् नि तैँले। हँसिलो फरासिलो ठट्टा गरिरहने मान्छे, मैले त ठट्टै गरे होला भन्ठानेको थिएँ। जति हाँसो मजा गरे पनि यस्तो गल्ती त गर्दैन होला भन्ठानेको थिएँ। तर तैँले त नराम्रो काम गरिस् नि, गाउँको नजरबाटै गिरिस्। अबदेखि तँलाई यो गाउँमा कसैले राम्रो मान्दैनन्, बुझिस्?
टङ्कबा, गाउँलेहरूले मलाई राम्रो भनोस् नभनोस् मलाई मतलब छैन, तर म खुसी छु। म ममतालाई माया गर्छु, छोरीहरूलाई र ममतालाई मिलाएर राख्छु। तपाईँहरूले मेरो बारेमा कुनै पनि तनाव लिनु पर्दैन।
अबदेखि हामीले तिम्रो बारेमा केही पनि तनाव लिँदैनौँ दोर्जे बाबु, र तिमीलाई हामीले केही भन्दा पनि भन्दैनौँ। मलाई त यति भन्न मन थियो, तिम्रो मुखमा थुक्न मन थियो, तर के गर्ने, आफ्नै भतिज माया लाग्छ। अझै पनि मिल्छ भने ममतालाई सम्झाइ बुझाइ गरेर घरमा लगेर छोडिदेऊ, अनि यी दुईटी छोरीलाई पालेर बस बाबु।
अह, अब त सारा गाउँलेहरूलाई थाहा भइसक्यो, मबाट त्यस्तो काम हुँदैन।
ल अब जेसुकै गर, जो भगवान्।
दोर्जे, आमाले पनि मलाई नै गाली गर्नुभयो अनि गाउँलेहरूले तिमीलाई गाली गर्नुभयो। मलाई त अहिले लाग्छ साँच्चै नै हामीले नराम्रो काम गरेको रहेछौँ।
ममता, भयो, नरौ, अबदेखि जानेर गल्ती नगरौँला नि। नरौ, नरौ।
के भयो आमा, हतारिँदै जानुभएको थियो?
के हुनु नि, खेता मानव बाटोमा गएर ए मानव ममता घरमा जान भनेको जान्न म, त्यसो उठा लाएर सक्दिनँ को भन्छ त। अनि आफै गएर मर्ने गरी गाली गरे। सकभर तिमीहरू यो गाउँमै नबस भने, यदि बसिहाल्यो भने पनि मेरो घरको बाटो हिँड्ने होइन, त मेरो लागि मरिस् भनेर आएँ। हेर अब मलाई त्यसको केही पनि मतलब छैन, मेरो घरको ढोका त्यसको लागि सधैँको लागि बन्द भयो। अनि सुन, तिमीहरूले पनि कहीँ कतै भेट्यौ भने त्योसँग बोल्ने होइन, देखे पनि नदेखे जस्तो तर्केर हिँड्ने। त्योसँगको नाता सकियो सबै हाम्रो,
हुन्छ आमा, हामी त तपाईँले जे भन्नुहुन्छ त्यही मान्छौँ। बोल भनेर भन्नुहुन्छ भने बोल्छौँ, नबोल भन्नुहुन्छ भने बोल्दैनौँ।
बोल्ने नै होइन।
हस् आमा।
हेर नानी हो, तिमीहरूलाई तिमीहरूको आमाले छोडेर पहिलो गइसकेपछि कति दुःख पायो। बाउले नि हुर्काएन, मामा घर लगेर राखिदियो। पाल्न पनि पालेनन्, फेरि अहिले अर्कै बिहे गरेर ल्याए।
तिमीहरू भनेको एक किसिमको टुहुरा टुहुरी जस्तै हो। त्यो बाउ तिमीहरूको लागि भएको नभएको एउटै हो। सौतिनी आमा ल्याएछौ। भोलि तिमीहरूलाई त्यसले नराम्रो व्यवहार गर्न सक्छ। यदि तिमीहरूलाई त्यसले कुट्ने पिट्ने घरबाट निस्केर जा भन्यो भने हामीलाई आएर भन्नु। हामी पनि तिमीहरूको आमा जस्तै हो नानी। त्यसलाई के गर्नुपर्छ भन्ने कुरा हामीले पनि जानेको छौँ।
त्यो गीता देवीको छोरी पनि ठिक छैन। तिनीहरू नयाँ बसाइँ सरेर आएका हुन्। तिनीहरूको परिवारमा कोही पनि ठिक छैनन्। त्यो दोर्जेलाई ममताले फसाएकी हो। त्यसले तिमीहरूलाई नराम्रो व्यवहार गर्ने बित्तिकै हामीलाई भन्नु। त्यसका कपालका जगल्टा सगल्टा हामी एउटा पनि बाँकी राख्दैनौँ।
हुन्छ, अब हामीले तपाईँहरूलाई नभनेर कसलाई भन्नु? हामी त एकदमै समस्यामा पर्यौँ। हामीले पनि सुनेका तिनीहरू मान्छे ठिक छैनन् रे। अब भोलि हामीलाई कति दुःख दिने हुन्, के गर्ने हुन्। त्यसै त हामीलाई आमाले छोडेर गएको भएर हाम्रो भविष्य अन्धकार छ। त्यसमाथि अब त सौतिनी आमाको खटन कति सहनु पर्ने हो।
केही सहनु पर्दैन। यदि त्यसले तिमीहरूलाई नराम्रो व्यवहार गर्यो भने हामीले सम्झाउँदा सम्झाउँदा पनि लागेन भने हामीले त्यसलाई गाउँबाट निकालिदिन्छौँ। तिमीहरू आत्तिनु पर्दैन। त्यसले तिमीहरूलाई नराम्रो व्यवहार गर्ने बित्तिकै हामीलाई आएर चाहिँ भन्नु पर्यो।
हुन्छ, हामीलाई सानो मम्मीले नराम्रो व्यवहार गर्ने बित्तिकै हामी हजुरहरूलाई आएर भन्छौँ है दिदी।
आमा हजुर नमस्कार।
नमस्कार सर।
अनि मानवजी हुनु नै क्या हो, खोइ त?
ए छोरा त खेतमा काम गर्न भनेर गएको थियो, बस्नुहोस् न सर।
ए हस्,
अब त खाना खान पनि आउने बेला भइसक्यो। ऊ आइ त हाल्यो। अब जे कुरा गर्नु छ उसैसँग गर्नु होला।
सर नमस्कार।
नमस्कार। मानवजी, तपाईँ विदेश जान्छु भनेर आमाको जिउनी राखेर लोन लिनुभएको बिर्सिनु भयो कि क्या हो?
बिर्सेको छैन सर, कहाँ बिर्सिनु, त्यही लोन तिर्नकै लागि भनेर अरूको जग्गा अध्यायमा लिएर काम गर्दैछु।
पैसा त तिर्नु होला मानवजी, त्यो पछिको कुरा हो, तर समय बितिसकेपछि किस्ता हाल्नुपर्छ भन्ने कुरो तपाईँलाई थाहा छैन? किस्ता तिर्ने समय त निकै नागिसक्यो त।
होइन हजुर, मलाई तिर्नुपर्छ भन्ने याद छ, तर अहिले तत्कालै पैसा नभएको भएर एकदमै तनाव भइरहेको छ। फेरि आमाको जग्गा राखेर त्यत्रो पैसा निकालियो, पछि सबै पैसा दलालले खाइदियो। अब आफूसँग अलिअलि भएको पैसा पनि त्यही दलाललाई खोज्दा खोज्दै सकियो। केही समयपछि पैसा हुने बित्तिकै म किस्ता हाल्न आउँछु हजुर।
ल मानवजी, अरू मलाई केही थाहा छैन, जसरी हुन्छ भोलिसम्म किस्ता चाहिँ हाल्नु पर्यो। लोन चुक्ता बिस्तारै गरे पनि किस्ता चाहिँ रोक्न मिल्दैन। तपाईँहरूले जति ढिला गर्नुभयो हामीलाई पनि त्यति नै गाह्रो हुन्छ, त्यसैले तपाईँहरूले कुरा बुझिदिनु होला।
हुन्छ सर, हामी जसरी भए नि पैसा खोजेर भोलिसम्म किस्ता हालिदिन्छौँ।
तपाईँ चुप लाग्नुहोस्, मैले तपाईँसँग होइन उहाँसँग कुरा गरिरहेको छु। यदि हजुरले समयमै लोन तिर्न सक्नु भएन भने, किस्ता हाल्नु भएन भने तपाईँको घर जग्गा लिलाम पनि हुनसक्छ मानवजी। यति कुरा त बुझ्नुभयो होला नि। हजुरलाई अप्ठ्यारो पर्दा हामीले सहयोग गरेकै हौँ। बुढापाकाले भन्ने गर्थे नि, हातले दियो खुट्टालाई साथी, अहिले त्यही भइरहेको छ।
बाध्यताले भए पनि हामी यहाँ आइरहनु परेको छ।
ल, हजुरहरूले सरको कुरा त सुनिहाल्नुभयो। जति खप्ट्यो त्यति हजुरहरूलाई नै गाह्रो हुन्छ। समय नकट्दासम्म हामीहरू हजुरलाई केही भन्न आएका पनि थिएनौँ। लोन लिइसकेपछि दिन महिना गते सबै बिर्से जस्तै गर्नुभयो।
हामी आफै सम्झाउन आएका छौँ। सकिन्छ भने भोलि सबै लोन चुक्ता गरिदिनु होला, होइन भने भोलिसम्म किस्ता चाहिँ हाल्न आउनु होला। लौ त आमा, अहिले हामी लाग्छौँ। मानवजी लाग्छौँ।
हेर केटी हो, आज म एक तरिकाले चाहिँ असाध्यै खुसी छु, अर्को तरिकाले भने दुःख पनि लागेको छ। खुसी यो अर्थमा छु कि आज साउनै आएर मानवका बुढाबुढीले थर्काए। हेर त तिनीहरूको शिर निहुरेको, हाम्रो अगाडि अप्ठ्यारो पनि माने। दुःख यो अर्थमा लाग्यो कि मेरो आफ्नै त्यत्रो जिउने भाग गएको छ, कसरी तिर्ला, कसरी फर्काउला? जाबो किस्ता त समयमा बुझाउन सकेका छैनन्, झन् मेरो त्यत्रो जग्गा कसरी फर्काउलान्, कसरी तिर्लान्? यही कुरामा चाहिँ दुःख लागेको छ।
बुढा, अब म खानु हुन्छ है?
होइन नभनौँ, मलाई त खानै मन छैन। झन् एकदमै तनाव भयो। त्यहाँमाथि यो बाइकको मान्छे आएर आमाकै अगाडि यस्तो भन्यो।
भन्न त भनिहाल्छ नि बुढा, दिनुपर्ने ठाउँमा। बरु यसो गर्नुहोस्, भवन काकाकोमा गएर पैसा छ भने मागेर ल्याउनुहोस्, छैन भने अरू ठाउँमै बुझेर खोजेर भए पनि ल्याएर भोलिसम्म त किस्ता हाल्नै पर्छ।
हुन्छ, म जान्छु नि त। ल तिमी चाहिँ अलिकति खाना बनाएर खाऊ है।
मलाई पनि खाना खान मन छैन। तनावै तनाव भएको बेलामा के खाना रुच्थ्यो र खानालाई। बरु जानुहोस्।
समय सधैँ एउटै हुँदैन भन्थे, तर आज समय मेरो पोल्टोमा आएको छ। हुन त अहिले आमा र मीनाक्षी मसँग खुसी छन्। मलाई जहाँसम्म लाग्छ अब आमा मसँगै बस्छन्। आमा मसँगै बसिसकेपछि मलाई धेरै कुरामा सहज र सजिलो हुन्छ। तर एउटा कुरा, त्यो मीनाक्षीलाई आमाले मनै पराउनु हुँदैन थियो। अहिले मेरो कारणले मीनाक्षी पनि आमाको नजिक भएकी छ। फेरि यो मीनाक्षी पनि भित्रभित्र एकदमै डेन्जर मान्छे हो। बिस्तारै यसले आमालाई हातमा लिएर मलाई आमाबाट टाढा पनि बनाउन सक्छ। यसको कहिले विश्वास गर्नु हुँदैन। हुन त आमाले यसले छोएको खानुहुन्न, त्यसैले यो कारणले पनि असम्भव छ। तर पनि कुनै दिनमा आमाले त्यसको मात्रै कुरा सुन्न थाल्नुभयो भने मलाई धेरै नै गाह्रो हुन्छ। त्यसैले अब मैले मीनाक्षीलाई पनि आमाबाट टाढा बनाउनुपर्छ। म पहिला मीनाक्षीसँग मिलेँ, किनकि मलाई हिजोको दिनमा सहयोग गर्ने मान्छे कोही पनि थिएन। अब मलाई कसैको पनि सहयोग चाहिँदैन, किनकि मेन सासु आमा नै मेरो हातमा छ। त्यसैले अब मैले मीनाक्षीलाई पनि आफूसँग राख्नु हुँदैन। हिजोको दिनमा यसले पनि मलाई कस्तो व्यवहार गरेकी छे भन्ने कुरा मलाई राम्रोसँग थाहा छ। यसले मलाई राम्रो सोच्दैन। अहिले उसको पनि कोही साथी नभएर मसँग मिलेकी हो। यसलाई पनि मैले आमाबाट टाढा बनाउनै पर्छ। जसरी पूजा र ममतालाई आमादेखि टाढा बनाए, त्यसरी नै टाढा बनाउनु पर्छ।
होइन हौ टङ्क दाइ, आजभोलिको मौसम त्यस्तो हो कि खेतीपाती हुन छाडेको हो कि, हिजो बुढाबुढी भएर बारीतिर गएको थियो, आलु त मेरो खतमै भएछ। हजुरको कस्तो छ कुन्नी?
मेरो कस्तो हुनु, अब एक्लो मान्छे त्यति काम गर्न सकिँदैन, अलिअलि लगाएको छु, ठिकै छ अहिले त।
ए टङ्क बा पनि यतै आउनु भएको रहेछ त।
अँ मानव बाबु, यहाँ भगवान् भाइसँग सानो सल्लाह थियो, त्यही भएर।
मानव बाबु एकछिन बस है, ल बस।
भवन काका सुन्नु न, मलाई त एकदमै तनाव भयो।
हजुर,
अब टङ्कबा पनि आफ्नै गाउँको मान्छे, के कुरा लुकाउनु। बिहान फाइनेन्सको मान्छे आएर अब तैँले सबै लोन तिर भनेर एकदमै तनाव दिएर गयो। घरमा सबैजनाले कराइरहेका छन्, आम्दानीको स्रोत केही पनि छैन, भएको पैसा सबै दलालले खाइदियो। अब सक्यो भने ब्याज तिर्छु भनेर मैले भनेको छु। त्यही भएर मलाई 20-30 हजार पैसा खोजिदिनु न। अस्ति बैङ्कबाट निकालेको पैसाको ब्याज तिर्नु पर्यो। त्यसले त आमाको अगाडि, बुहारीहरूको अगाडि मलाई साह्रै नराम्रो बनायो। हुन त अर्काको पैसा लिइसकेपछि समयमा ब्याज तिर्नुपर्छ, तर के गर्नु, आफूसँग थिएन। यति धेरै बेइज्जत नहोला, अर्को महिनामा लगेर तिर्नु पर्ला भनेर सोचेको थिएँ, तर के गर्नु, एकदमै तनाव भयो। लौ न, कतैबाट मिल्छ भने खोजिदिनु।
मसँग पनि कहाँ छ र मानव बाबु, तिमीलाई राम्रोसँग थाहा छँदैछ नि, मसँग भएको पैसा पनि सबै दलालले खाइदियो। अलिअलि बचेको पैसा पनि विदेश जाने भनेर सामान किन्दा सकियो।
सुन्नु न भवन काका, तपाईँले त यो गाउँको मान्छे सबै चिन्नुभएको छ, मैले त खासै चिनेको पनि छैन। त्यही भएर यतैको मान्छेसँग तपाईँले ऋण खोजिदिनुहोस्, म पछि अर्को महिनामा जे गरेर भए पनि तिर्छु। तपाईँलाई त सबैजनाले पत्याउँछन्, मलाई पत्याउँदैन, किनकि मैले पैसाको कारोबार गरेको छैन। त्यही भएर म त साह्रै आपत परेर आएको, जसरी पनि खोजिदिनु पर्यो।
हुन्छ, कतै बुझौँला मानव बाबु। हुन त मलाई पो कसले दिन्छ र, त्यही पनि बुझौँला।
ए ल, त्यसो भए अहिले म लाग्छु, अन्तै कतै पनि बुझ्छु म।
मानव बाबु एकछिन बस त, भगवान् भाइ एकछिन बस। भगवान् भाइ,
हजुर,
यो मानव कस्तो खालको मान्छे हो? यसको व्यवहार त मलाई त्यति राम्रो थाहा छैन। यसलाई पैसाको चाहिँ साह्रै आपत परेको रहेछ। अब अलिकति मसँग पैसा छ, तिमी जवानी नै बसिदिन्छौ भने म दिन्छु नि त मानवलाई पैसा।
कहाँ हुन्छ टङ्का दाई, अहिले उसको सबै व्यवहार बिग्रिएको छ। आमाको जिउनी बाहेक बैङ्कमा राखेर लोन झिकालेको थियो, त्यही पनि सबै दलालले खाइदियो। ल गरी खाऊ भनेर आमाले भाग लगाएर दिथिन् नि, अस्ति नै हजुर हामी भएर किला ठोकेर छुट्याइदिएका थियौँ नि, हो त्यो जग्गा पनि आमाले नदिने भइन्। भोलि उसले कसरी तिर्छ? सम्पत्ति नभई, जाए जेठा नभई ऋण त दिनै हुन्न टङ्का दाई। म जवानी बसिसकेपछि भोलि उसले तिरेन भने मैले तिर्नुपर्ने हुन्छ। त्यही भएर मबाट यस्तो काम चाहिँ हुँदैन टङ्का दाई। हो, ऊ मेरो छोरा भतिज जस्तै मान्छे हो, तर धनको मुख कालो हुन्छ भन्छन्। यसो मिल्ने हिँड्ने डुल्ने त्यो चाहिँ मबाट हुन्छ। पैसाको सहयोग चाहिँ म गर्न सक्दिनँ टङ्का दाई। तपाईँ आफै रिस्क लिनुहुन्छ भने दिनुहोस्, तर जवानी बस्न चाहिँ म सक्दिनँ।
अब तिमी नै त्यसो भन्छौ भने त म पनि दिन्न हो। मानव बाबु जाउ त जाउ, हाम्रो त अर्कै कुरा थियो। भन्नु न भैया।
पक्कै पनि टङ्काबाले मलाई रोक्नुको कारण भवन काकासँग मसँग पैसा छ, दिउँ कि नदिउँ भन्नको लागि हुनुपर्छ। भवन काकाले नदिनु भनेको कारणले ल ल भए जाऊ भनेको हुनुपर्छ।
आफ्नै छरछिमेकीले पनि जब सम्पत्ति हुँदैन यसरी नै हेप्छन्। वास्तवमा सबैभन्दा ठुलो कुरा नै सम्पत्ति हो भनेर सोध्छन्। अब मैले कहाँ गएर पैसा खोजेर त्यो बैङ्कको लोन तिर्ने होला त? यदि मैले लोन तिरिनँ भने त सबै घर जग्गा लिलामी हुन्छ, हामी घर र घाटको हुन्छौँ। त्यसपछि यो गाउँ समाजमा बदनामी भएर गाउँ छोडेर हिँड्नुपर्ने हुन्छ।
खोइ त अस्मिता
खोइ आमा, अस्मिता दिदी कहाँ जानुभयो कहाँ जानुभयो? न घरभित्रै हुनुहुन्छ कि? हिजोसम्म मलाई एकछिन पनि छोड्नु हुँदैन थियो, आज त कहाँ जानुभयो कहाँ जानुभयो?
भित्रै छ कि? हेर्न यसो, कस्तो चिया खान मन लाग्यो, चिया पका भन् त्यसलाई जा।
नानी, दोर्जेको घर यही हो?
हो, हजुर को हो?
म यही गाउँकी हो। खासै मलाई यो गाउँको बारेमा त्यति केही पनि थाहा छैन। अनि ममता दिदी कहाँ हुनुहुन्छ?
ए ममता भित्रै हुनुहुन्छ। सानो मम्मी बाहिर आउनु रे, हजुरलाई खोज्दै मान्छे आउनु भएको छ।
पूजा, त मलाई भेट्न आइस्? पूजा,
ममता, ममता, के भयो ममतालाई? उठ न ममता, ममता उठ न, के भयो ममतालाई? ममता उठ न, ममता उठ न, उठ न ममता, के भयो, के भयो ममतालाई? ममता उठ न,